हाई मिनासान, कोनिचिवा, ओहायो गोजाइमासु। साथीहरू नमस्कार अनि सबैलाई शुभ बिहानी, गुड मर्निङ। अनि आज चाहिँ लामो समयपछि म भिडियो फेरि बनाउन गइरहेको छु। आज चाहिँ अब एसएसडब्ल्यू भिजा अन्तर्गत रहेर नेपालबाट चाहिँ जापानमा आउनु मिल्ने जुन अहिले पाँचवटा क्षेत्र भएको छ, त्यो पाँचवटा क्षेत्रमा चाहिँ कुन क्षेत्रमा आउँदा राम्रो हुन्छ, अनि त्यहाँदेखि अब हरेक कुराले त्यहाँ अब कामको वातावरण भयो, त्यहाँदेखि अब काम गरेपछि मिल्ने दामको वातावरण, यस्तै यस्तै कुराहरूलाई चाहिँ समेटेर सानो सटिक र थोरै बुझेको कुराहरू सेयर गर्न गइरहेको छु। अहिलेसम्ममा चाहिँ अब नेपालबाट एसएसडब्ल्यू भिजा अन्तर्गत रहेर आउन मिल्ने पाँचवटा क्षेत्र भनेको चाहिँ अब तपाईँहरूलाई सायद थाहा नै छ होला, त्यही पनि म भन्छु। यो पहिलो सुरुमा भनेको केयर गिभर भयो, त्यहाँदेखि फुड सर्भिस, त्यहाँदेखि अर्को भनेको एग्रिकल्चर भयो, अनि अर्को भनेको अकोमोडेसन, अनि अर्को भनेको चाहिँ कन्स्ट्रक्सन भयो। जम्मा अहिले पाँचवटा क्षेत्र भएको छ। Care giver, food service, agriculture, यो तिनवटा क्षेत्रमा चाहिँ पहिलेदेखि नै म जस्तै साथीहरू आएर धेरै साथीहरू जापानभित्र काम गरिरहनु भएको छ। अब यो दुईवटा अकोमोडेसन र कन्स्ट्रक्सनको भनेको चाहिँ नयाँ क्षेत्र खुल्या हो, त्यही भएर यसको पनि अब बिस्तारै आउने चरणहरू सुरुवात हुन्छ। यो चोटिदेखि एक्जाम खुलेको छ। साथीहरू अब कुरा गरौँ कुन कार्यक्षेत्रमा कस्तो काम गर्नुपर्ने हुन्छ भनेर। अब नर्सिङ केयर भने हुन्छ, नर्सिङ केयर भने तापनि अब केयर गिभर हो, टोटल्ली अब बुढाबुढी स्याहार सुसार गर्ने हो। अनि त्यहाँदेखि अब कस्तो हुन्छ भने अब केयर गिभर भनेको सबैले बुझ्नुहुन्छ, अलिक शारीरिक अशक्तता भएको वृद्ध अब उमेरका व्यक्तिहरूलाई चाहिँ अब उनीहरूको अब दैनिक जीवनमा आइपर्ने गतिविधि अब जस्तै खाना लाउनदेखि लिएर अब नुहाउन, अनि टोइलेट गराउन ओर्न हरेक कुरामा सहयोग गर्नुपर्ने, अब यस्तै काम भनौँ न, स्याहार सुसार गर्नु, बुढाबुढी स्याहार सुसार गर्नुपर्ने काम हो। जापानमा चाहिँ अब अन्य देशमा गएर नेपालीहरू अब काम गरिरहनु भएको छ नि त केयर गिभरमा। अब जस्तै एउटा घरको कामदारको रूपमा गएर अब दिनरात अब बुढाबुढीलाई स्याहार्नुपर्ने, अब दिनरात बुढाबुढीको रेखदेख गर्नुपर्ने हुन्छ नि त, त्यो टाइपको गरिरहनु भएको छ। तर जापानको केसमा भनेको चाहिँ केयर गिभर भनेको चाहिँ यहाँ चाहिँ अब बुढाबुढी राख्ने एउटा घर हुन्छ क्या, एउटा केयर सेन्टर जस्तै भनौँ न, त्यो टाइपको एउटा हुन्छ। अनि त्यहाँ चाहिँ अब रुम अलग्गै हुन्छ, अब जस्तै कामदारको रुम अब अलग्गै हुन्छ, काम गर्ने ठाउँ भनेको अलग्गै हुन्छ। अनि त्यहाँ चाहिँ भनेको निश्चित आफ्नो ड्युटी our तोक्दै हुन्छ। अब एक दिनको ड्युटी कति 8 घन्टा त्यो तोक्दै हुन्छ। त्यो तोकेको टाइममा चाहिँ अब आफ्नो सिफ्ट काम गर्ने हो, अनि त्यहाँदेखि फर्किने रुममा, त्यहाँदेखि त्यही हो, ड्युटी our तोक्दै हुन्छ। कहिले कहिले नाइट सिफ्टहरू अब आफ्नो सिफ्ट अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ, तर 24 घन्टै अरू अन्य देशमा जस्तो चाहिँ पर्दैन भनौँ न। अनि अर्को भनेको फुड सर्भिस। फुड सर्भिस भनेको चाहिँ अब यो चाहिँ होटलभित्र भनौँ न, अब जस्तै रिसेप्सनको काम भयो, त्यहाँदेखि वेटरको काम भयो, अब त्यहाँदेखि अब सरसफाइहरू हरेक कुराहरू भयो फुड सर्भिस। अब एग्रिकल्चर भनेको अब पशुपालन र कृषि उत्पादनसँग जोडिएको हुन्छ, यो दुईवटा क्षेत्रमा काम गर्नुपर्ने हुन्छ, बुझिहाल्नुहुन्छ। अनि त्यहाँदेखि अर्को भनेको अकोमोडेसन, यो पनि अब टाइप्स अफ होटल, होटलकै भनौँ न, त्यहाँभित्र रहेर अब जस्तै वेटरहरू अब त्यो सर्भिस ग्राहकहरूलाई सर्भिस गर्ने कामहरू भयो भनौँ न। अनि त्यहाँदेखि अर्को भनेको कन्स्ट्रक्सन भनेको चाहिँ अब निर्माण क्षेत्रसँग सम्बन्धित रह्यो भनौँ न, यो पनि बुझिहाल्नुहुन्छ सबैले। यहाँ अब जापानमा हरेक क्षेत्रहरूमा निर्माण क्षेत्र, अब निर्माणभित्र पनि रह्यो, इलेक्ट्रिसियनहरू भयो, त्यहाँदेखि अब प्लम्बिङहरू भयो, त्यहाँदेखि वेल्डरहरू भयो, हरेक यसमा पनि छुटिएको हुन्छ, बुझिसक्नुभयो। त्यस्तै काम गर्नुपर्ने हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ र पनि थोरै थोरै बताइदिएँ। जापानमा आएर चाहिँ अब काम गरिरहँदाखेरि चाहिँ अब जस्तै एसएसडब्लु भिजा, हामी नेपालबाट आउने भनेको चाहिँ एसएसडब्लु 1 भिजा हो। यो भिजामा चाहिँ हामीले 5 वर्ष काम गर्न पाइन्छ। अनि त्यहाँदेखि अब 5 वर्षपछि चाहिँ अब रिटर्न हुने अथवा के हुने हुन्छ। तर अब पछिल्लो समय चाहिँ फेरि एउटा सिस्टम के लागू भएको छ भने एसएसडब्लु 1 भिजामा आएर काम गरेको निश्चित समयावधि पुगेपछि चाहिँ एसएसडब्लु 2 भिजाको लागि चाहिँ एक्जाम दिएर एसएसडब्लु 2 को एक्जाम दिएर चाहिँ अनि त्यहाँदेखि भिजा अपग्रेड गर्न पाउने चाहिँ अब सुविधा छ भनौँ न। त्यो चाहिँ अहिले हालसालै गएर अब हालसालै अब त्यो चाहिँ दुईवटा क्षेत्रमा चाहिँ अब लागू भइसकेको छ भनौँ न आजको दिनसम्म। अब भोलि पछि अरू क्षेत्रमा नै होला। अहिले भनेको चाहिँ अब फुड सर्भिस र एग्रिकल्चरको सेक्टरमा चाहिँ अब यो दुईवटा SSW टूको चाहिँ एक्जाम दिनु पाउने भनेर चाहिँ एक्जामको सेड्युलहरू, एक्जाम पनि अब सञ्चालन भइसक्यो भनौँ न। अनि अब यो SSW टूको एक्जाम पास गर्यो भने चाहिँ लामो समयसम्म बस्न पाउने र काम गर्न पाउने अनि साथै डिपेन्डेन्टको रूपमा आफ्नो फ्यामिलीहरू पनि ल्याउन पाउने भन्ने कुराहरू छ। अब कुरा गरौँ साथीहरू सेलेरी। सेलेरी भनेको चाहिँ के हुन्छ भने अब जापानमा चाहिँ मासिक रूपमा फिक्स सेलेरी तोकेको हुन्छ कसैको कसैको भनेको चाहिँ अब पर आवर, अब उसले चाहिँ महिनाभरिमा कति घन्टा काम गर्यो त्यो अनुसार उसको तलब आउने भन्ने कुरा हुन्छ। अनि अर्को कुरा चाहिँ भन्न मन लागेको अब क्षेत्रले पनि केही मात्रामा फरक पार्ला, अब कुन क्षेत्रमा कति भन्ने कुरा होइन। त्यही पनि अब मलाई चाहिँ के भन्नु मन लाग्छ भने तपाईँले काम गर्ने कम्पनी कस्तो छ त्यसमा फरक पर्ने कुरा हो। अब कुन कम्पनीले कति सेलेरी दिन्छ भन्ने कुराले नै फरक पर्ने कुरा हुन्छ नि त। अब कार्यक्षेत्र मात्रै नभएर अब कम्पनीमा नै धेरै फरक परेको हुन्छ। अब सुरुमा कुरा गरौँ केयर गिभरको। केयर गिभरमा चाहिँ अहिलेसम्म आएर साथीहरूले अब लगभग 1,80,000देखि 3 लाखको बिचमा तलब खाइराख्नु हुने साथीहरू छ। अनि जस्तै अर्को फुड सर्भिसको कुरा गरौँ, फुड सर्भिसमा पनि लगभग 2 लाखमा रहेर 2,80,000-90,000 यस्तै काम गर्ने साथीहरू छ। अनि अर्को भनेको चाहिँ एग्रिकल्चर भनौँ न, एग्रिकल्चरको पनि अब त्यही हो, 1,80,000देखि लिएर 2 लाख 3 लाख। अनि त्यहाँदेखि एग्रिकल्चरमा चाहिँ एउटा के नि हुन्छ भने सिजन र अफ सिजनले अब फरक पार्छ। अनि त्यही भएर सिजनमा चाहिँ अलिक राम्रो काम चल्यो, कम्पनी अलिक राम्रो चल्यो भने चाहिँ अब 35 मान कमाएको छु भन्ने साथीहरू पनि भेटेको छु। ल साथीहरू, मैले भन्नुपर्ने कुराहरू यति नै थियो। मैले बुझेको जानेको कुराहरू तपाईँहरूलाई चाहिँ अब सकेसम्म बुझाउने प्रयास गरेको छु। अनि त्यहाँदेखि अब म चाहिँ जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो सल्लाह के दिन मन लाग्यो भने तपाईँहरू चाहिँ अब सकेसम्म आफ्नो अब मनबाट रोजेर मनले छानेर अब कुन कामलाई अलिकति तपाईँलाई अब काम गर्दा अलिकति सहज हुन्छ, आत्मसन्तुष्टि हुन्छ, त्यो काम रोजेर आउनु होला होइन। अब भोलिको दिनमा गएर अब तपाईँहरूलाई 5 वर्ष भनेको नि अब 50 वर्ष जस्तो नहोस्, काम गर्दा इरिटेट भएर बोरिङ भएर अलिकति असन्तुष्टि गर्नु नसकिने टाइपको नहोस् होइन। म चाहिँ त्यो भन्छु, किनभने अलिकति पैसा कमाउनु ठुलो कुरो होइन, अलिकति आफू सन्तुष्टि हुनु पऱ्यो भन्ने कुरा हो। भोलिको दिनमा अब तपाईँले काम गर्दै जाँदा असन्तुष्टि भएर काम गर्न गाह्रो भएर अब मन भएन भने त्यो हुनसक्छ। अनि त्यही हो, त्यही भन्न चाहन्छु भनौँ न। सबैलाई अब सबैको एउटै हुँदैन सोच, अब एउटै चाहना एउटै हुँदैन। अब कसैलाई केयर गिभर मन पर्ला बुढाबुढी स्याहार गर्न, कसैलाई अब फुड सर्भिसमा होटलको सर्भिस गर्न मन पर्ला, अब कसैलाई अब एग्रिकल्चरसँग अब रहेको कुरा जोडिएको कुराहरूलाई चासो लाग्ला। अनि त्यही अनुसार चाहिँ अब तपाईँहरूले पास गरेर आउनु होला भन्छु म चाहिँ। त्यही क्षेत्र कार्यक्षेत्र आफूले रोजेर आउनु होला भन्न चाहन्छु, किनभने अब मनको सन्तुष्टि सबभन्दा ठुलो कुरो हो अब पैसा भन्दाखेरि। अनि त्यहाँदेखि अब जाँदा जाँदै साथीहरूलाई अब के भन्न अनुरोध गर्न चाह्यो भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, अनि तपाईँहरूले अब आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला, अनि साथै कमेन्ट अब यस्तै त्यस्तै कुराहरू गर्दै जानु होला। अनि यति भन्दै आजको कुरालाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। आजको लागि यति भन्दै साथीहरू बाई बाई।